अभिवादन, जय मसीह, सालोम। हामी आजको वचनबाट हेर्न जाँदैछौँ। हामीले गएको हप्ता के विषयमा हेरेका थियौँ? हामी आज उत्पत्तिको पुस्तक 3 अध्यायबाट आजको वचनमा हामी जानेछौँ। मलाई आशा छ आज हामीले एउटा नयाँ कुरा सिक्नेछौँ र यसबाट हामी प्रेरित हुनेछौँ। आज हामीले आजको वचनको शीर्षक हुनेछ, शैतानले आदम र हब्वालाई कुन हतियारद्वारा फसायो भन्ने विषयमा आज हामीले सिक्दैछौँ। अनि म उत्पत्तिको 3 अध्यायको 1 देखि तल पढ्दै जान्छु। मानिसको परीक्षा र पतनको विषयमा आज हामी सुन्दैछौँ। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। आमेन। यहीसम्म हामी वचनको खण्ड पढौँ। मैले फेरि पनि भने, आजको वचनको शीर्षक हुनेछ, शैतानले आदम र हब्वालाई कसरी फसायो अनि कुन हतियारले फस्यायो, त्यो हतियारको नाम के हो भन्ने विषयमा आज म तपाईँहरूको बीचमा कुरा गर्न चाहन्छु। वचनमा हामीले आज एउटा नयाँ कुरा, नयाँ टेस्ट हामीले पाउनेछौँ। किन भन्दा परमेश्वरले संसारमा सबै कुरा बनाउनु भयो। उहाँले आदमलाई माटोबाट बनाउनु भयो र हब्वालाई आदमको करङहरू मध्येबाट बनाउनु भयो। र हब्वालाई बनाइसकेपछि आदमका अगाडि आएर परमेश्वरले प्रस्तुत गर्नुभयो। अनि आदमले एउटा शब्द बोले, यो त मेरो हाडको हाड, मेरो मासुको मासु हो भनेर उनी रमाए। अनि त्यसरी परमेश्वरले सबै कुरा परमेश्वरले बनाइसकेपछि परमेश्वरले आदम र हब्वालाई एउटा काम दिनुभयो। त्यहाँ एउटा अदनको बगैँचा थियो। अदनको बगैँचामा परमेश्वरले मानिसलाई दिनुभएको पहिलो काम चाहिँ हेरचाह र गोडमेल थियो। अनि त्यो बगैँचा बडो सुन्दर थियो। त्यो बगैँचामा असल रहर लाग्दा फलहरू थिए। फल पनि एकदमै ठुलो, आर्टिफिसियल होइन, एकदमै अर्ग्यानिक, एकदमै राम्रो नेचुरल एकदम खालको त्यहाँनिर फलफुल थियो। अनि परमेश्वरले अदनको बगैँचामा लगेर अदनको बगैँचाको हेरदेख गर र गोडमेल गर भनेर भनिसकेपछि परमेश्वरले एउटा शब्द भन्नुहुन्छ, ए आदम, ए हव्वा, तिमीहरूले बगैँचाको सम्पूर्ण फलहरू, रुखको फल खान सक्छौ, तर तिमीहरूले एउटा मात्रै रुखको फल नखानु, त्यो जीवनको रुखको फल नखानु। जुन दिन तिमीहरूले त्यो रुखको फल खानेछौ त्यही दिन तिमीहरू मर्नेछौ भनेर उहाँले आज्ञा दिनुभयो। त्यो आज्ञा दिनु भइसकेपछि आदम र हव्वा केही समय त परमेश्वरको आज्ञा पालन गरे, तर स्वर्गबाट फ्याँकिएको लुसिफर पृथ्वीमा त्यसलाई शैतान भनेर चिनिन्छ। एक दिन परमेश्वरको अनुपस्थितिमा शैतान सर्प मार्फत ऊ चाहिँ हव्वा कहाँ आउँछ। सम्भवतः आदम नजिकै नहुन्थेनन् होला, अलिक परपट्टि थियो होलान्। र जहिले पनि शैतानले धूर्त चिजलाई, दुई जिब्रेलाई चलाउँछ। सर्पको दुईटा जिब्रो हुन्छ। सर्पको अनुहार एकै ठाउँमा मात्रै केन्द्रित हुँदैन, ऊ चलेको चलै गर्छ।
अनि मलाई आश्चर्य लाग्छ, सर्पबाट शैतानले हब्बा कहाँ गएर भन्छ, हब्बालाई गएर तीनवटा कुराद्वारा फसाउने तयारी गर्छ। अनि पहिलो प्रस्ताव उसले के ल्याउँछ भने आदमको अनुपस्थितिमा, परमेश्वरको अनुपस्थितिमा उसले यहाँनिर 3:1 पदमा उसले पहिलो प्रस्ताव राख्छ। हेर्नुहोस्, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानी भनी भन्नुभएको छ? क्वेसन मार्क, प्रश्नवाचक चिन्ह। एक नम्बरमा शैतानले आदम र हब्बालाई पाप र पतन गराउनको निम्ति प्रयोग गरेको पहिलो हतियार हो शङ्का। शङ्का मैले यसलाई राम्रोसँग स्टडी गरेको छु। कसरी शङ्का हाल्यो भन्दा परमेश्वरको वचनमा मिसावट गर्ने काम गर्यो। शैतानले सबैभन्दा पहिला मानिस जातिलाई फसाउनको लागि प्रयोग गरेको औजारको नाम हो शङ्का। यो दुई शब्दले बनेको शङ्का अत्यन्तै डरलाग्दो र भयानक छ। अब उसले परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनले के भन्छ? तिमीहरूले सबै रुखको फल खानु निसङ्कोच मानेर, तर एउटा रुखको फल चाहिँ नखानु, जुन दिन तैँले खान्छस् त्यो दिन मर्नेछस्। डन, सिद्धियो। परमेश्वरको वचनले भन्यो तैँले त्यो फल खानेछस् र मर्नेछस्। तर यहाँनिर शैतानले प्रस्ताव के ल्याएको छ पहिलो नम्बरमा, के कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? उसले त्यहाँनिर अब शङ्का भर्दैछ। पहिलो प्रस्ताव उसले शङ्का ल्याउँदैछ, परमेश्वरको वचनभित्र शङ्का हाल्दैछ। अब यो पुरानो औजार अहिले पनि सशक्त रूपमा विश्वासीहरूको जीवनमा लागू हुन्छ। शैतानले पहिलो पटक शङ्का ल्याइदियो, के परमेश्वरले यसो भन्नुभएको छ, नखा भन्नुभएको छ, खान हुन्छ, केही फरक पर्दैन। उसले त्यहाँनिर मिसावट गर्न थाल्यो। उसलाई हब्बालाई अब सङ्कोच, अब त्यसलाई हब्बालाई उसले के गर्यो, कन्फ्युज बनाउन थाल्यो। खान हुन्छ यस्तो भन्नुभएको छ, फरक पर्दैन। पहिलो प्रस्ताव उसले शङ्का ल्यायो। अहिले पनि परमेश्वरको वचनमा धेरै विश्वासीहरूलाई उसले के गरिरहेको छ भन्दा उसले शङ्का हालिदिएको छ। परमेश्वरको वचनले काम गर्छ र? के साँच्चै परमेश्वरको वचन सत्य छ र? के परमेश्वरको वचनमा विश्वास गर्न सकिन्छ र? के परमेश्वरको वचन भरपर्दो छ र? त्यही भएर कहिलेकाहीँ तपाईँ र मलाई अहिले पनि शैतानले थाहै नपाइने गर्न शङ्का जस्तो हतियार प्रयोग गरेर उसले भन्छ, तिमीले चङ्गाई पाउन सक्छौ र? तिमीले वरदान पाउन सक्छौ र? तिमी यसको योग्य छैनौ। तिमीले शान्ति पाउन सक्छौ र? के वचनले काम गर्न सक्छ र? के स्वर्ग सत्य हो? यी सबै शङ्काहरू शैतानले मान्छेको जीवनमा ल्याउँछ। र म तपाईँलाई एउटा कुरा बताइदिन्छु, जहाँ शङ्का हुन्छ त्यहाँ विश्वास हुँदैन, जहाँ विश्वास हुन्छ त्यहाँ शङ्का हुँदैन। दुइटै एकैसाथ असम्भव हुन्छ। तपाईँको जीवनमा, मेरो जीवनमा कि त विश्वासै हुन्छ कि त शङ्का नै हुन्छ। विश्वासको अपोजिट हो शङ्का। यदि परमेश्वरको वचनमा विश्वास गर्नुपर्ने कुरामा हामीले शङ्का गर्यौँ भने परमेश्वरको वचनलाई काम नलाग्ने हामीले बनाइरहेका हुन्छौँ। परमेश्वरको चरणमा जाँदा तपाईँ र म वरदान लिएर जाने होइन, तपाईँ र मेरो अनुभव, बुद्धि, ज्ञान लिएर, ठुलोपन लिएर हामी जाने होइन। परमेश्वर कहाँ जाँदा एउटै कुराको आवश्यकता पर्छ, त्यो हो विश्वास। तर विश्वासको शत्रु हो शङ्का। जहाँनिर शङ्का आइपुग्छ त्यहाँनिर परमेश्वरको वचनले काम गर्न सक्दैन। म तपाईँलाई बताउन सक्छु, मर्कुस भनिने पुस्तक 11 अध्यायमा तपाईँले 23 वचनमा पढिदिनु भयो भने त्यहाँनिर यस विषयमा जिकिर गरिएको छ। मलाई पढेर सुनाइदिनुहोस् त। मर्कुस 11:23 वचन तपाईँले पढ्नुहोस् त, त्यहाँनिर के लेखिएको छ, छिटो गरेर।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
त्यस्तै हुनेछ। यहाँनिर विश्वास र शङ्का दुईटा कुरा आएको छ। परमेश्वरले शङ्का यदि हामीले गर्यौँ भने तपाईँ जतिसुकै राम्रो सुन्दर मान्छे, वरदान पाएको मान्छे भए पनि यदि तपाईँमा परमेश्वरको वचनप्रति विश्वास गर्न सक्नुहुन्न भने सम्पूर्ण कुरा छताछुल्ल हुन्छ। जहिले पनि शैतानले शङ्का ल्याएर हालिदिन्छ तपाईँलाई मलाई, के तैँले चङ्गाई पाउन सक्छेस् र?
के तैँले वरदान पाउन सक्छस् र? के वचन भरपर्दो छ र? अघि हामीले पढ्दै थियौँ भजन सङ्ग्रह 12 अध्यायको 6 पदमा परमेश्वरको वचन सत्य छ, अकाट्य छ। परमेश्वरको वचनलाई 7 पल्ट भट्टीमा राखेर खारेको त्योभन्दा पनि अझै सत्य छ भन्छ वचनले। यसकारण शैतानले जहिले पनि आदम र हब्बालाई प्रयोग गरेको कुरा आजको विश्वासीहरूको जीवनमा पनि उसले ल्याउँछ र शङ्का हालिदिन्छ र शङ्कामा परमेश्वरले विश्वासमा काम गर्न सक्नुहुन्न। शङ्काले परमेश्वरको वचनमा काम गर्न सक्दैन। त्यही भएर प्रभुले मर्कुस 11:23 भन्नुहुन्छ, यदि तिमीले हृदयमा शङ्का गर्दैनौ तर आफूले पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर समुद्रमा फेक भने पनि त्यस्तै हुनेछ। तर शङ्का भयो भने हुने छैन। शङ्का भयो भने परमेश्वरको वचनलाई काम नलाग्ने बनाइदिन्छ। यसकारण शैतानले पहिलो प्रस्ताव चाहिँ हब्बा कहाँ लिएर आएको छ? शङ्का। के परमेश्वरले नखा भन्नुभएको छ? केही फरक पर्दैन, केही हुँदैन। उसले शङ्का दोधारेपन हालिदियो, दोधारेपन हालिदियो उसले। यसकारण त्यहाँनिर शङ्का उत्पन्न भयो। पहिलो पोजिसनमा आदम र हब्बालाई शङ्का आयो। अब परमेश्वरको वचन स्पष्ट छ, तैँले त्यो नछुनु, त्यो नखानु। शैतानले आएर भन्छ के त्यो रुखको फल नखानु भनेर भन्नुभएको छ? कन्फ्युजन बनाइदियो, कन्फ्युजन। त्यसकारण म के भन्न चाहन्छु भन्दा यो वचन जे कुरा लेखिएको छ नि, यहाँ कहिल्यै पनि यहाँभित्र आफ्नो विचार हाल्नु हुँदैन, यहाँनिर अनुभव पनि हाल्नु हुँदैन, यहाँभित्र अविश्वास पनि हाल्नु हुँदैन, शङ्का पनि हाल्नु हुँदैन। यसले जे भन्छ त्यसलाई त्यसरी नै स्वीकार गर्नुपर्छ। विश्वासको अभावमा शङ्का हुन्छ, शङ्का धेरै भयो भने त्यहाँनिर परमेश्वरको वचन निरीह हुन्छ, त्यहाँ काम नलाग्ने हुन्छ, छताछुल्लो हुन्छ। त्यसकारण परमेश्वरले विश्वासमा मात्रै काम गर्न सक्नुहुन्छ, शङ्कामा काम गर्न सक्नुहुन्न। त्यसकारण सबैभन्दा पहिलो हतियार शैतानले चलाएको हतियार हो शङ्का हालिदिएर। एकैचोटिमा ढलाएको छैन आदम र हब्बालाई, तिनवटा हतियार प्रयोग गरेको छ शैतानले। तिनवटा हतियारमा पहिला शङ्का हालिदिएको छ, दोस्रोमा, तेस्रोमा बल्ल उसले पल्टाएको छ। आज तपाईँ र म राम्रोसँग, मैले घरेलु सङ्गतिमा कतिचोटि अनुभव गर्छु, तपाईँलाई अन्यथा नलागोस्, मैले वचन अनुसार भन्नुपर्छ। तपाईँले विषयहरू राख्नुहुन्छ, मैले प्रायः कसैको विषय पनि बिर्सिन्न, मेरो माइन्ड त्यति कमजोर छैन। तपाईँ 10जनाले 12जनाले दिए पनि मैले तपाईँहरूको प्रार्थना गरेको हुन्छु। अनि मैले त्यहाँनिर एउटा कुरा के देखिरहेको छु भने, तपाईँले यसलाई पोजिटिभ लिनुहोस् है। अनि मैले सबैको विषय सुनिन्छ, सपनाको दर्शनको कुराहरू सुनिन्छ, अनि यहाँ दुखेको कुरा, यो अप्ठ्यारोका कुराहरू सुनिन्छ। त्यो सुन्छु, सुनिसकेपछि मैले त्यहाँबाट प्रार्थना गर्छु। अनि प्रार्थना गरिसकेपछि कतिपय व्यक्तिहरू फेरि प्रार्थना गराउन आउनुहुन्छ। यो के हो तपाईँलाई थाहा छ? अघि गरेको प्रार्थनाले काम गर्दैन भनेर शङ्का हो। याद गर्नुहोस्, यहाँनिर हामी चुकिरहेछौँ, मैले सिकाउनु पर्छ। यदि हामीले प्रार्थना गरेर त्यसलाई डन गऱ्यौँ भने सिद्धियो। हामी आज्ञा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, चङ्गाइको प्रार्थना, आशिषको प्रार्थना, समृद्धिको प्रार्थना, छुटकाराको प्रार्थना हामीले गरिसक्यौँ भने फेरि टाउको लिएर आउनु अविश्वासको कुरा हो। यसरी परमेश्वरको वचनले काम गर्न पाउँदैन, पाउँदै पाउँदैन। म लेखेर दिन्छु। हो, कतिपय बेला हुन्छ टाउकोमा हात राखेर गरिने प्रार्थना हुन्छ, मण्डलीमा राखेर हामी टाउकोमा हात राखेर प्रार्थना गर्छौँ। र तपाईँले यसरी बुझ्नु पर्यो कि टाउकोमा हात राखेर गरेको प्रार्थनाले मात्रै काम गर्ने, टाढोबाट गरेको प्रार्थनाले काम नगर्ने। मैले भगाएको भूत किन भाग्छ म 10 माइल पर? यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा परमेश्वरको वचनमा जे आयो नि, जे भनियो नि, सिद्धियो। विश्वास भनेको चाहिँ शङ्काको अपोजिट हो। हामीले परमेश्वरको वचनमा शङ्का गर्न सक्दैनौँ। जब हामी प्रार्थना गर्छौँ सिद्धियो। हामीले विश्वासद्वारा प्रार्थना गर्यौँ भने परमेश्वरले सुन्न सक्नुहुन्छ। अझै मत्ती 21 अध्यायको 22 पदमा के लेखिया छ? एकजनाले पढेर मलाई सहयोग गर्नुहोस् त। मत्ती 21:22 के लेखिएको छ? ल पढिदिनुहोस्।
विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ।
आमेन। विश्वास गरेर तिमीले प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउनेछौ। येशू प्रभुले रोमी कप्तानको नोकरलाई 200 मिल टाढा थियो नोकर। रोमी कप्तानले भन्छ, मेरो नोकर ज्वरोले थलिएको छ, तपाईँ मेरो घरमा आउने योग्यको म छैन, म तपाईँलाई मेरो घरमा ल्याउने योग्यको छैन, तपाईँले यहीँबाट वचन बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। हालेलुया। अनि रोमी कप्तानको विश्वासलाई देखेर प्रभुले बयान गर्नुभयो, इजरायलमा पनि यत्रो विश्वास। अनि येशूले त्यतिखेर हुकुम गर्नुभयो। पछि खोज तलासी गर्दै जाँदा, हिसाब किताब मिलाउँदै जाँदा हेर्दाखेरि येशू प्रभुले घोषणा गरेकै बेलामा नोकर निको भएको छ। यसकारण हामीले शङ्का गर्नु हुँदैन। शङ्काले जहिले पनि हाम्रो सफलता, हाम्रो प्रार्थनाको उत्तर ल्याउँदैन। प्रिय, आज कतिपटक तपाईँ चङ्गाई पाइरहनु भएको छैन, कतिपटक तपाईँले छुटकारा पाइरहनु भएको छैन भने तपाईँले आफैलाई आफूलाई जाँच्नुहोस्, कतै मेरो जीवनमा शङ्का पो छ कि? तपाईँलाई क्यान्सरको बिमारी आयो, तपाईँलाई ज्वरो आउँदा विश्वास गर्न गाह्रो हुन्छ, क्यान्सर आउँदाखेरि विश्वास गर्न गाह्रो पर्छ। के म बाँच्न सक्छु? के म यो बिमारीले मलाई निको पार्न सक्छ? के अरे, परमेश्वरको वचनले मलाई निको पार्न सक्छ? हाम्रो विश्वासमा भर पर्छ। येशू प्रभुले 12 वर्ष रगत बग्ने स्त्री जब त्यो बाटोबाट येशू जाँदै हुनुहुन्थ्यो, अनि त्यो स्त्रीले भने, म अगाडि गएर फेस हुन त म सक्दिनँ, पछाडिपट्टि एउटा कपडाको एउटा लबेदाको भाग छुन्छु अनि म निको हुन्छु। उसको विश्वास थियो। उसले गई पछाडिबाट छोई, छुने बित्तिकै ऊ निको भई। तर प्रभुले थाहा पाउनुभयो। किन थाहा पाउनुभयो भन्दा, मलाई कसले छोयो भनेर प्रभुले पछि फर्कनुभयो। चेलाहरूले बडो लजिक उत्तर दिन्छन्, प्रभु पनि कस्तो कुरा गर्नुहुन्छ, यत्रो ठेलम ठेला छ, कसले छोयो अरे भन्छ फेरि चेलाहरूले। अनि प्रभुले भन्नुहुन्छ, मबाट शक्ति निक्लेर गएको मैले देखेँ। अनि त्यस पछाडि स्त्री डराउँछ। प्रभुले भन्नुहुन्छ, छोरी तिम्रो विश्वासले तिमीलाई निको पार्यो। यदि उसले शङ्का गरेर छोएको भए उसको 12 वर्षको रोग 24 वर्षमा जान्थ्यो होला, तर उसले विश्वास गरी कि म छोएँ भने पनि विश्वास निको हुनेछु। चङ्गाई तपाईँको विश्वासले आउने हो। जति तपाईँले विश्वास गर्नुहुन्छ त्यो अनुसारले आउने हो। तर जहिले पनि विश्वासको अगाडि शत्रु हो शङ्का। परमेश्वरको वचनमा शङ्का हालिदियो शैतानले। आज हाम्रो जीवनमा शङ्काले राज्य गरेको छ भने तपाईँले छुटकारा पाउन सक्नुहुन्न, तपाईँले चङ्गाई पाउन सक्नुहुन्न, तपाईँले वरदान पाउन सक्नुहुन्न। शैतानले बार बार आएर भन्छ, यो वचन काम लाग्दो छैन, यो वचन सत्य छ र? 2 हप्ता अगाडि हामीले वचन सुनेका थियौँ लुका 5 अध्यायमा, रातभरि जाल हानेर पनि उसले पत्रुसले माछा पारेनन्, तर बिहान प्रभुले आएर त्यही ठाउँमा जाल हान भन्नुहुन्छ। अनि पत्रुसले भन्छन्, रातभरि जाल हानेर पनि हामीले माछा पाएनौँ, तर तपाईँले भन्नुहुन्छ भने म विश्वास गरेर जाल हान्छु। तब जाल च्यातिने गरेर माछा आयो। यो माछाको रहस्यको लागि त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ, माछा किन त्यति धेरै आए भन्दा हामीले पुरानो करारमा अथवा सृष्टिको सुरुवातमा सबैभन्दा पहिला हतियार प्रयोग गरेको, शैतानले प्रयोग गरेको हतियार हो शङ्काको हतियार। शङ्का जहिले पनि अपोजिट छ। अर्को ठाउँ पनि म तपाईँलाई उदाहरण दिन्छु। एकपटक बिहानीको पख चेलाहरू डुङ्गामा जाँदै थिए, झिलपारी जाँदै थिए, अनि ढिलो डुङ्गामा प्रभु हुनुहुन्थेन। अनि बिहान पख प्रभु पानीमाथि हिँड्दै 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 आउनुभयो। पानीमा हिँड्दै आउँदा टाढा हेर्दा अर्थ चेलाहरूले, ओ भूत आयो, भूत आयो भने, भूत आयो भने, नजिकै आउँदा त भूत होइन, त्यो गुरुजी रहेछ। अनि त्यो देखेर पत्रुस अलिक छिटो खालको मान्छे, चतुर खालको मान्छे, प्रभु म पनि पानीमा आउन चाहन्छु भनेर भन्यो। नजिकै आइसक्नु भएको थियो प्रभु। अनि प्रभुले आऊ आऊ आउन सक्छौ। अनि जब डुङ्गाबाट तल टेकेको त पानीले डुबाउँदैन त। बडा मजाले पत्रुसले टेक्न थाले, कति आनन्द लाग्यो होला। जब पत्रुसले विश्वासमा पाइला टेक्दै गयो, अलि दुई चार कदम जाँदा जाँदा उसले मजाले हिँड्न थाल्यो। यतापट्टि हेरेको भेल, उतापट्टि हेरेको भेल, यताउता हेरेको त त्यसपछि त ऊ त डुब्न थाल्यो तल। जब डुब्न थाल्यो तब प्रभुले भन्नुभयो, के भन्नुभयो यहीँ पढौँ न, के भन्नुभयो। ल मत्तीको पुस्तक 14 अध्यायको 31 पद पढिदिनुहोस् त। ल हेर्नुहोस् यहाँनिर मत्ती 14:31, त्यहाँनिर यो घटना पाइन्छ।
तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ?
किन शङ्का गर्यौ? किन शङ्का गर्यौ? तिमीले विश्वासमा हिँड्न सक्थ्यौ। शङ्काले डुबाउँछ, विश्वासले जिताउँछ। हालेलुया। शङ्काले डुबाउँछ, विश्वासले हिँडाउँछ। शङ्का र विश्वास एक अर्कामा अपोजिट छ। अघि भर्खर पानीमा मिराकल भइरहेको छ, त्यो विश्वासले गर्दा हो। अहिले भर्खर डुबेको छ, त्यो शङ्काले गर्दा हो। यसकारण शैतानले प्रयोग गरेको पहिलो हतियार हो शङ्का। हब्बाको जीवनमा हालिदियो, हुन्छ र खाना हुन्छ भन्नुभएको छ कि छैन भन्नुभएको छ र? अनि शङ्काले उनीहरूको विश्वासलाई धमिलो बनाउन थाल्यो। यसकारण मेरा प्रियहरू, हामीले बुझ्नुपर्छ, शङ्काले हामीलाई जहिले पनि सफलतामा लैजाँदैन। पहिला पहिला मैले सुरु सुरुमा पास्टर भएर काम गर्दै गर्दाखेरि टाउकोमा हात राख्यो, अलि अलि ठुलो बिरामी देख्यो भने निको हुन्छ र? प्रार्थना त गर्थेँ एक दुईचोटि, निको हुन्छ र? म कच्चा हुँदा निको हुन्छ र? तर अहिले चाहिँ म जुनसुकै रोगी आए पनि विश्वासका साथ घोषणा गर्छु, हाम्रो विश्वास परमेश्वरको चङ्गाई र छुटकारा। त्यसकारण विश्वासको विषयमा धेरै कुरा गर्नु छ, तर म आज शङ्काको कुरा गर्दैछु कि शङ्काद्वारा हब्बाभित्र शैतानले कामको बीज हाल्न थाल्यो। अब दोस्रो नम्बरमा म जान्छु। दोस्रो नम्बरमा तपाईँले एकजनाले पढिदिनुहोस् त 3 अध्यायको 4 पद, उत्पत्ति 3:4 पद, यहाँ रहस्य लुकेको छ।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ।
भन्यो मर्दैनौ। ल यति नै। सर्पले स्त्रीलाई के भन्यो? तिमी मर्दैनौ। त्यसो भने उत्पत्ति 2:17 नि पढ्नुपर्छ। ल पढो उत्पत्ति 2:17, परमेश्वरको बोलीले के भन्छ?
तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
ल यता मर्ने छैन सरे, उता मर्ने छ सरे, कसको कुरो मान्ने अब? परमेश्वरले जुन दिन फल खाइस् त्यही दिन मरिस्। शैतानले के भन्छ आएर? मर्दैनस्। त्यही भएर मैले यसलाई झुट भनेर भनेको छु। दोस्रो नम्बरमा शैतानले प्रयोग गरेको हतियार हो झुट, झुटो कुरा। परमेश्वरले उत्पत्ति 2:17 भन्नुहुन्छ, तैँले अरू जुनसुकै फल खाए पनि नो प्रब्लम, सङ्कोच नमानिकन खा, केही फरक पर्दैन, तर जीवन दिने रुखको फल तैँले नखानु। यदि तैँले जुन दिन तैँले त्यो फल खान्छस् त्यही दिन त मर्नेछस्, आत्मिक मृत्यु तेरो हुनेछ। शैतानले के भन्दैछ 4मा? सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ भन्यो। अब अघि शङ्का हालिदियो, अहिले मर्दैन, केही पनि हुँदैन भन्दैछ। यसलाई मैले झुटको संज्ञा दिएको छु। शैतानले आदम र हब्बालाई फसाउनको लागि प्रयोग गरिएको हतियार हो झुटको हतियार, झुटको हतियार। शैतान पहिला स्वर्गदूत थियो, स्वर्गमा ऊ पवित्र पनि थियो, तर पृथ्वीमा फालिसकेपछि ऊ जहिले पनि झुटै बोल्छ, जहिले पनि झुटै बोल्छ। परमेश्वरले मर्नेछस् भन्नुहुन्छ, शैतानले भन्छ त मर्ने छैनस् भन्छ। त्यसकारण शैतानले अहिले प्राय पृथ्वीमा सबै कुरामा शैतानमा झुटको कुरो पाइन्छ, आदि कुरो उसले झुटो हालिदिन्छ। त्यसले गर्दा हामीले पनि आज विचार गर्नुपर्ने कुरा के छ त भन्दा हामी कतिको झुट बोल्छौँ। शैतानले के कुरामा झुटो बोल्छ भने परमेश्वर प्रेमिलो हुनुहुन्छ। कहाँ प्रेमिलो हुनुहुन्छ? पुरानो करारमा हेर्दा परमेश्वरले त ठाडै मान्छे मार्नु भएको छ, कहाँ प्रेमिलो हुनुहुन्छ? झुट हाल्छ। परमेश्वरले तिमीलाई शान्ति दिनुहुन्छ, कहाँ शान्ति दिनुहुन्छ? तिमीले कष्ट भोग्दैछौ त। झुटो कुरा हाल्छ उसले जहिले पनि। परमेश्वरको वचनले भन्छ तिमीहरू अनन्तको राज्यमा जानेछौ, दुष्टले भन्छ तिमीहरू अनन्तको दण्डमा जानेछौ। हर कुरामा उसले झुट बोल्छ, हर कुरामा। परमेश्वरको वचनले तिमी विजयी हुनेछौ भन्छ, सफलता पाउनेछौ, समृद्धि पाउनेछौ भन्छ, तर शैतानले त्यहाँनिर झुट हाल्छ। कहाँ सफलता पाउँछ तिमीहरूले? पाउँदैनौ। कहाँ शान्ति पाउँछौ? पाउँदैनौ। कहाँ चङ्गाइ पाउँछौ? पाउँदैनौ। त यही रोगले मर्ने होस्, तैँले कहिले पनि छुटकारा पाउँदिनस्। उसले तपाईँ र मेरो कानमा काने खुसी गर्छ, झुट बोल्छ। परमेश्वरको वचनको विरुद्धमा झुटको कुराहरू मिसावट गर्छ। आदम र हब्बालाई लडाउनको लागि दोस्रो हतियार झुटको हतियार प्रयोग गरेको छ। हर कुरामा भन्छ छैन, हुँदैन, सकिन्न, मिल्दैन, पाइँदैन। उसले हर कुरामा झुटो कुरा बोल्छ है, झुटो। अनि मान्छेलाई अन्धविश्वासमा हालिदिन्छ, विभिन्न प्रकारको झुटो अन्धविश्वासमा हालिदिन्छ। बाटोमा हिँड्दै गयो, बिरालोले सट्टै बाटो काट्यो, आज तेरो काम बिग्रिन्छ भन्छ, आज तेरो काम बिग्रिन्छ भन्छ। बिहान उठेर यसो हिँड्न थालेको रित्तो काँक्रो देख्ने बित्तिकै ऊ आज त अब फर्किने हुन्छ घर, फर्किने हुन्छ, अब तेरो काम बन्दैन। बिहान उठेर हिँड्न लागेको कालो मान्छे देखेर ए फलानाको मुख देखे आज साइतै बिग्रियो। आज यति धेरै अन्धविश्वास शैतानले हालिदिएको छ नि मान्छेलाई, त्यसको वैज्ञानिक तुक केही पनि छैन। बिरालो भोकाएर गएको त्यहाँ खान, बिरालो भोकले आत्तिएर पल्लो गरेर पाउँछु कि बासी भात भनेर गएको।
अरू के कुरो केही पनि होइन। शैतानले मानिसको यति धेरै झुटका कुराहरू हालिदिएको छ, परमेश्वरको वचनमा यति धेरै झुटका कुराहरू हालिदिएको छ कि मान्छे झुटो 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 भइरहेको छ। म तपाईँलाई आज बताउन चाहन्छु, शैतानले हामीले थाहै नपाउने गरेर हामीलाई झुट बोल्न लगाइरहन्छ। कतिको त बानी हुन्छ नि, झुट बोलेको बोलै बोलेको बोलै बोलेको, देखेकोलाई पनि देखेकै छैन भन्छ, भएकोलाई पनि भएकै छैन भन्छ। झुट त पानी पिए भन्दा नि बढ्ता, यति धेरै झुट बोल्छ, त्यो झुट बोल्दा बोल्दा ऊ पाको भइसकेको छ, बालै फुलेको छ, तर झुट बोलेको छैन भनेर टार्छ। म तपाईँलाई आज वचनबाट बताउन चाहन्छु, म पनि एकपल्ट अलिअलि झुट बोल्थेँ, तर आजभोलि म टोइलेटमा छु भने टोइलेटमै छु भन्छु, ओछ्यानमा छु भने ओछ्यानमै छु भन्छु, यात्रा गर्दैछु भने यात्रै गर्दैछु भन्छु, पढ्दैछु भने पढ्दैछु भन्छु, खाँदैछु भने खाँदैछु भन्छु। सत्य बोल्ने ओठ मैले विकास गर्दैछु। हामीले पनि यो झुट बोल्ने ओठलाई सत्य कुरा बोल्नको लागि प्रयोग गर्नुपर्छ। यदि हामी प्राय झुट बोलिरह्यौँ भने उसको हतियारले काम गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा बाइबलको एउटा ठाउँमा लेखिएको छ, यूहन्ना 8:44 पदमा के लेखिएको छ, यो खण्ड पढेपछि बल्ल थाहा हुन्छ। त्यहाँनिर एकजनाले पढेर मलाई सहयोग गर्नुहोस् त। यूहन्ना 8:44।
तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ।
हौ छ।
त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो।
ल हेर्नुहोस्, झुटको पिता त्यही हो। अब जो जो झुट बोल्छ त्यो छोरछोरी हो। अब त्यहाँभन्दा बढी मैले जानिनँ। पिता झुटको त्यो हो। यदि कोहीले झुट बोलिरहन्छ भने हामी छोराछोरी हो भनेर बुझे हुन्छ। किन भन्दा वचनले के भन्यो, यहाँ तपाईँले उत्पत्तिको पुस्तकको कुरा प्रभुले छुवाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, म तपाईँलाई यहाँ उत्पत्तिको पुस्तक देखाउँछु। 44 हेर्नुहोस् त, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प, त्यो त सुरुदेखि नै हत्यारा थियो। यो सुरु भनेको कहाँ हो? अदनको बगैँचामा। सुरु भनेको कहाँ? उत्पत्ति 3 अध्यायमा प्रभुले सङ्केत गर्दै हुनुहुन्छ। त्यो सुरुदेखि नै झुट बोल्यो हो। यो उत्पत्ति 3:4 पदमा तिमीहरू मर्ने छैनौ भनेर झुट बोल्यो। येशू प्रभुले यही उत्पत्ति 3:4 संकेत गरेर भन्दै हुनुहुन्छ, त्यो त सुरुदेखि नै हत्यारा थियो, झुट थियो, सुरुबाटै झुट बोलेको थियो। त्यसको कामै झुट बोल्ने हो, त्यसको स्वभावै झुट बोल्ने हो। त्यसकारण त्यो चाहिँ झुटको पिता हो, बाउ हो। अब बाउले छोरछोरी त निश्चय जन्माउँछ। यसकारण यदि तपाईँ र मेरो ओठ खालि झुट बोल्ने मात्रै छ भने विचार गर्नुहोस्, तपाईँ परमेश्वरको छोराछोरी हो कि दुष्टको छोराछोरी हो, क्लियर हुन्छ, क्लियर हुन्छ। त्यसकारण सकभर तपाईँले मैले जे हो त्यो सत्य बोल्ने काम गरौँ, यो ओठलाई सत्यतिर लैजाउँ। यदि हामीले झुट बोलिरहेका हुन्छ भने हामीले शैतानलाई आफ्नो बाबा बनाइरहेका हुन्छ। हामी इसाई भएर प्रभुका जन भइसकेपछि हामी हाम्रो ओठलाई झुटका कुराहरूबाट अलग राखेर सत्य बोल्नतर्फ लाग्नुपर्छ। यो संसारमा सत्य बोल्दा कतिवटा ठाउँमा कुरो मिल्दैन। संसारका मान्छे प्रायः झुट बोल्छ, कतिवटा कुरा मेरो संसारको मान्छेसँग म्याचै गर्दैन, म्याचै गर्दैन, अनि मलाई नराम्रो मान्छे भन्छ। उनको स्वभावसँग मेरो स्वभाव मिल्दैन, नमिलिसकेपछि त यो नराम्रो भन्नु त स्वाभाविकै हो। यसकारण शैतानले प्रयोग गरेको दोस्रो हतियार चाहिँ झुटको हतियार हो। त्यसकारण मैले कतिवटा मान्छे देखेको छु, चिनेको छु, भर्खरै त्यो त्यहीँ हुन्छ, म त यहाँ छैन, म त कलकत्ता छु भन्न भ्याउँछ। भर्खरै त्यसले त्यो काम गरिसकेको हुन्छ, म त गरेकै छैन भन्छ। झुट बोल्ने स्वभावै भइसकेको हुन्छ कति मान्छेको। तर हामी आफ्नो सत्यतामा हामी टिकाउ हुनुपर्छ। यहाँनिर के भने सत्यलाई, त्यो त सुरुदेखि नै हत्यारा थियो, सत्यसँग त्यसलाई केही वास्ता छैन, उसलाई सत्यको वास्ता छैन। किन भन्दा उत्पत्ति 3 अध्यायमा प्रभुले सत्य कुरा भन्नुभएको थियो, त्यो सत्यतामा उसलाई कुनै पनि खासै दिलचस्पी छैन। उसलाई झुट बोल्न मनपर्छ, उसलाई झुटो कुरा हाल्न मनपर्छ, किनकि आदम र हब्वालाई फसाउनु पर्छ। यसकारण म यहाँ तपाईँलाई देख्दछु कि उसले दोस्रो हतियार चाहिँ झुटको हतियार प्रयोग गरेको छ। तेस्रो हतियार, तिनवटा हतियार प्रयोग गरेको छ। अब तेस्रो हतियारलाई तपाईँले पढिदिनुहोस्, उत्पत्ति 3 अध्यायको 5 पद। 5 पदमा यहाँ तपाईँले अर्को हतियार देख्नुहुन्छ, ल पढिदिनुहोस्।
किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
अब यसलाई मैले खुम्च्याएर सानो बनाएर भन्नुपर्दा परमेश्वर हुने छौ। ए अदनको बगैँचा चाहिँ कुटो कोदालो चलाएर किन बस्छौ तिमीहरू? गोडमेल गरेर किन बस्छौ तिमीहरू? अर्काको अधीनमा किन बस्छौ तिमीहरू? तिमीले यो फल खायौ भने तिमी नै परमेश्वर। तिमीले छु गर्दा यसरी हुन्छ, तिमीले यसो भन्दा सबै हुन्छ। किन परमेश्वरको अधीनमा बस्नु पर्यो? तिमी नै परमेश्वर हौ न। त्यसो यसलाई राम्रोसँग भन्ने हो भने यो हतियारको नाम हो लोभको हतियार। लोभ, परमेश्वर हुने लोभ, परमेश्वर हुने लोभ। लोभ पैसाको मात्रै हुँदैन, पदको मात्रै हुँदैन। यहाँ यो के भन्छ, शैतानले सर्पद्वारा आदम र हब्बालाई के भन्न खोज्दैछ भने पहिलो नम्बरमा शङ्का हालिदियो, कन्फ्युजन भयो। दोस्रो नम्बरमा झुट बोलिदियो, होइन त्यस्तो तिमी मर्दैन, खाना हुन्छ। अब तिनीहरूलाई अलिकति आँट आयो के, अलिकति आदम र हब्बालाई आँट आयो। अब ए म नमर्ने रहेछौँ भन्ने सल्लाह पायो नि त उसले। परमेश्वरको कुरा भन्दा शैतानको कुरा उसले मान्दै आए। शङ्का ए हो है, यस्तो पनि हो, उसले शङ्का गर्यो। दोस्रो नम्बरमा उसले चाहिँ झुट बोल्यो, ए मर्दैन हामी त्यसो भने, ए नमर्ने भए त भइ त हाल्यो नि। दोस्रो नम्बर। तेस्रो नम्बरमा यति ठुलो अफर हालेको छ शैतानले। यो हतियार चाहिँ अहिले पनि पृथ्वीमा डरलाग्दो तरिकाले काम गरिरहेको छ। तेस्रो हतियार हो लोभको हतियार, पदको लोभ, पदको लोभ। परमेश्वर बराबरी हुने कुरा प्रस्ताव गरेर शैतानले ल्याउँदैछ। यो तिनवटा हतियार प्रयोग गरेपछि आदम र हब्बालाई फल खाने आँट हुन्छ। अब फल खानको लागि बाटो खुल्यो। एक नम्बरमा शङ्का भयो, ए परमेश्वरले भनेको कुरा त्यति विश्वस्त रहेनछ, एक नम्बरमा। दुई नम्बरमा हामी मर्ने रहेनछौँ, नमर्ने भयो त के भयो त। तेस्रो नम्बरमा बराबरी हुने, पदको बराबरी हुने कुरा। ओहो, त्यसो भने हामीले अब यो फल खान जरुरी छ, यो फल हामीले खानुपर्छ, पदको लोभ। अनि तिनीहरूले त्यो फल खान्छन्, टिपेर खाइसकेपछि तिनीहरूको आँखा खुल्छन्, आँखा खुलेपछि तिनीहरू परमेश्वरको आवाजलाई सुन्छन् र परमेश्वरसँग लुक्न सुरु गर्छन्। अनि साँझ, हरेक दिन साँझ बेलुकी परमप्रभु परमेश्वर आदम र हब्बासँग सङ्गति गर्न आउनुहुन्थ्यो। बिहान होइन, बेलुका आउनुहुन्थ्यो, साँझखेर। हरेक साँझ उहाँ अदनको बाटिकामा आउनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्छ, आदम त कहाँ छस्? उसले भन्छ, म तपाईँको आवाज देखेर म डराएर लुकेको छु, म नाङ्गै छु भन्छ। त नाङ्गै छस् भनेर कसले भन्यो? तपाईँले जुन स्त्री मलाई दिनुभएको थियो त्यो स्त्रीले मलाई फल खान दिए र मैले खाएँ र त्यसले पनि खाएँ। अनि स्त्रीलाई सोध्न गएको, ओ सर्पले गर्दा हो। अनि त्यहाँ सबै किसिमको बाजाबाज भयो। अनि यिनीहरू पापमा फसे। आज तपाईँ र म संसारमा मर्नुपर्ने भयो। यो पापको सुरुवात भयो। यो तिनवटा कुरा, शङ्का, झुट र लोभ। शैतानको यो हतियार खिएको भए तापनि एकदमै निशानामा लाग्छ। अब किन लोभको प्रयोग गर्यो तपाईँलाई थाहा छ? यसको पनि गहिरो रहस्य छ। स्वर्गमा जब लुसिफरले सबै करूब र सराफहरूको अभिभावकको काम गर्थ्यो, ऊ सुन्दर थियो, ऊ नौरत्नले सजिएको थियो, बिल्लोर, स्फटिक, विभिन्न प्रकारको फेरुज, के अरे, पितमणी, विभिन्न प्रकारको हिरा मूल्यले जवाहरतमा त्यो सजिएको थियो। अनि उसले के गर्यो एक दिन स्वर्गमा, म नै परमेश्वर बन्नेछु। उसलाई परमेश्वरको बराबरी हुने लोभ जाग्यो। त्यतिखेर यी दुईटा कुरा प्रयोग गरेछ। उमा घमण्ड आयो सुन्दरताको, अर्को परमेश्वर हुने लोभ उमा आयो। यशायाह 14 अध्यायको 13 पद तपाईँले पढ्नुभयो भने यो अदनको बगैँचामा चलाएको हतियार र त्यहाँ चलेको हतियार एउटै हो। ल पढिदिनुहोस् मलाई, यशायाह 14 13 र 14 पद पढिदिनुहोस् त।
तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु।
भनिस्, छु, छु,
म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु।
ल, म आफूलाई परमेश्वर बनाउने छु। अब यो काममा शैतान फेल भयो। यो परमेश्वरको बराबरी हुने उमा लोभ जाग्यो, पदको लोभ आयो शैतानलाई, लुसिफरलाई, अनि परमेश्वरले उसलाई तल फ्याँकिदिनु भयो। त्यो प्लान उसको सक्सेसफुल भएन। यही प्लान र प्रोसेसिङ लिएर ऊ आदम कहाँ आइपुग्छ। झुट के अरे लोभको प्रस्ताव, लोभको प्रस्ताव। हेर्नुहोस्, स्वर्गमा पनि म परमेश्वर बन्ने छु भनेको थियो, तर ऊ तल फ्याँकियो। अब आफू असफल भए पनि उसले आदम र हव्वालाई के बनाउँदैछ? त्यही हतियार प्रयोग गरेर तिमीहरू परमेश्वर हुनेछौ। याद गर्नुहोस्, उत्पत्तिको 3 अध्यायमा तिमीहरू परमेश्वर हुनेछौ भन्ने र यशायाह 14 अध्यायको 13-14 म परमेश्वर हुनेछु भन्ने कुरा एउटै हो। पहिला ऊ आफै परमेश्वर हुने कुरा गर्थ्यो, आफू असफल भयो। त्यसपछि पृथ्वीको पहिलो मान्छे जो आदम र हव्वा हो, उसलाई परमेश्वर बन, तिमीले फल खायो भने परमेश्वर हुनेछौ भन्ने प्रकारको प्रस्ताव ल्यायो। ऊमा अधुरो भयो नि उसको मिसन, स्वर्गमा उसको मिसन अधुरो भयो। यसकारण यहाँ त्यो मिसन अधुरो भएको मिसन चाहिँ अब कसलाई प्रयोग गर्दैछ? आदम र हव्वालाई प्रयोग गर्दैछ। लोभ, लोभ, लोभ। मैले बाइबल पढे अनुसार लोभ 1 नम्बर, 2 नम्बर, 3 नम्बर भित्रको सबैभन्दा डरलाग्दो हतियार हो शैतानको। लोभ र व्यभिचार मैले यिनीहरूलाई 1-2 नम्बरमा राख्छु। पृथ्वीमा सबैभन्दा शैतानले चलाउने हतियारमध्ये यो सर्वोत्कृष्ट अचुक रूपमा त्यो हतियारले काम गर्छ, काम गर्छै गर्छ। अब यो लोभ भन्ने हतियार चाहिँ सानसानो मान्छेलाई दिँदैन, ठुलै मान्छेलाई, हामी जस्तै मान्छेलाई, अझ मभन्दा अझै विश्वासमा अगाडि भएका मान्छेहरूलाई लोभको हतियार प्रयोग गर्छ। लोभ भनेको एउटै कुराको लोभ हुँदैन, खाना खाने कुराको लोभ हुन्छ, कपडाको लोभ हुन्छ, मोबाइलको लोभ हुन्छ, पदको लोभ हुन्छ, सुन्दरताको लोभ हुन्छ, जग्गा जमिनको लोभ हुन्छ, रुपियाँ पैसाको लोभ हुन्छ, गाडी घोडाको लोभ हुन्छ, अर्काको श्रीमतीको लोभ हुन्छ, अर्काको श्रीमानको लोभ हुन्छ। अर्काको श्रीमती हेर्छ, मेरो श्रीमती त ढेउसी काली परेकी छ, त्यो फलानाको श्रीमती त्यहाँ उताको लोभ गर्छ। हरेक कुराको लोभ छ संसारमा। अनि त्यो लोभको हतियारले मान्छेलाई पल्टाइहाल्छ। मैले देखेको सुरुमा शङ्का हालेर अलिअलि धर्म बनाइदियो, दोस्रोमा झुट हालेर अझै बढी हल्लाइदियो, अनि दुईचोटि हानेको गोली प्रहार गरेको नढलेको आदम अब तेस्रो लोभको गोली हान्ने बित्तिकै बङ्गलै ढल्यो। तेस्रो हतियार खतरनाक हतियार हो। पहिलो हतियार शङ्का, अलिक कमसल खालको हतियार हो। दोस्रो हतियार अलिकति त्योभन्दा अलिकति पावरफुल हतियार हो। अनि दुईटा हतियारले हानेर अपाङ्ग बनाइसकेपछि, क्षिप्त विक्षिप्त बनाइसकेपछि तेस्रोमा उसले ढल्ने गरेर हान्छ। त्यो हतियार हो लोभको हतियार। अच्छा अच्छा मान्छे, बडे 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 मान्छे यो लोभको हतियारको शिकार हुन्छन्। धनी, गरिब, उच्च, कम ओहदाको मान्छे यो हतियारमा चुप। शैतानको यो लोभको हतियार, त्यसको धारहरू खिए पनि काम अचुक रूपले गर्छ, लाग्छै लाग्छ निशानामा। लोभको हतियार त्यति डरलाग्दो हुन्छ। परमेश्वर जतिको हुनेछ भने यो मोबाइलकर्ताले बनाएको हो। यो मोबाइल कहिल्यै पनि त्यो साउ हुन सक्दैन। मोबाइल बनाउने मान्छे र मोबाइल भनेको यो सृष्टि हो, त्यो सृष्टिकर्ता हो। कहिल्यै पनि मान्छे परमेश्वर बन्न सक्दैन, यो कहिले पनि असम्भव कुरा हो। उत्पत्ति 11 अध्यायमा हामीले हेर्छौँ, निर्मोहन बन्ने व्यक्तिले के गर्दैछ? आफैलाई परमेश्वर बनाउँदैछ। आफैलाई परमेश्वर बनाउने मान्छेको भविष्य राम्रो हुँदैन। त्यहाँ पनि उसले भन्छ, आऊ हामी सबैजना मिलेर नछर्यौँ, अलकत्रा पोलाउँ, इँटा पोलाउँ, अनि हामी स्वर्ग जाने बाटो बनाऊ भनेर सुरु गरे। परमेश्वरले भाषा खलबल गराइदिनु भयो। अहिले भर्खर यहाँ आऊ भन्छ, अहिले बुझ्दैन। अहिले इलेक्ट्रोनिक्स इलेक्ट्रोनिक्स भन्छ, त्यो कुरो बुझ्दैन। भर्खरै छोज्यालिक माजाले भनेको त्यतातिर अहिले बुझ्दै बुझ्दैन। कमियर कमियर भनेको नि बुझ्दैन। अब यहाँ यिनीहरूको भाषा खलबल भयो, उनीहरूको प्लान डिस्ट्रोय भयो एकदमै। त्यस पछाडि त्यहाँ पनि त्यही कुरा आएको थियो कि परमेश्वर बन्ने कुरा। हामी कहिले परमेश्वर बन्न सक्दैनौँ। हामी लाखौँ कोसिस गरेर हामी परमेश्वर बन्न खोज्दैनौँ। स्वर्गमा पनि परमेश्वर बन्दा खोज्दाखेरि स्वर्ग सफाइ गरेको हो परमेश्वरले। पृथ्वीमा पनि स्वर्गमा गएर परमेश्वर बन्ने कुरालाई निर्मोदलाई उहाँले नामेश पारिदिनु भयो। अनि अहिले यहाँ फेरि आदमले त्यही प्रस्ताव दिएर तँ त परमेश्वरमा बढुवा हुन्छस् नि, यो खाइस् भने तँ बढुवा हुन्छस्। कति ठुलो प्रस्ताव लिएर आएको छ। येशूलाई पनि ल्याएको थियो, येशूलाई पनि लोभको हतियार हानेको थियो। कहाँ हानेको थियो येशूलाई लोभको हतियार? यदि तपाईँले मलाई निहुरिएर दण्डवत गर्नुभयो भने यो सारा वैभव म तपाईँलाई दिन्छु। लोभ हाल्यो कि नै येशूलाई? हाल्यो नि। तर येशूले भन्नुभयो, तर हेर, ओहो अमेरिका त कस्तो झिल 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 बत्ती बलेको छ, जापानमा टोकियोमा हेर त कस्तो सहर छ, ओ साउथ कोरियामा हेर त कत्रो कत्रो भवन छन्, ओहो यो सबै मेरो हुन्छ हुन्छ भनेर प्रभुले लोभ गरेर दण्डवत गर्नुभयो? गर्नु भएन। येशूलाई पनि लोभको हतियार प्रयोग गरेको हो। सारा वैभव देखाएर लोभिन्छ कि भनेर मलाई दण्डवत गर्छ कि भनेर प्रभु येशूलाई पनि लोभको हतियारले हानेको हो। तर येशू प्रभुलाई लोभको हतियारले पनि काम लाग्दैन, व्यभिचारको हतियारले काम लाग्दैन, घमण्डको हतियारले काम लाग्दैन, झुटको हतियारले काम गर्दैन, शङ्काको हतियारले काम गर्दैन। हाम्रो परमेश्वरलाई शैतानले जुनसुकै हतियारले हाने पनि उहाँमा कुनै पनि हतियारले काम गर्दैन। यदि संसारकोमा हामी कमजोर विश्वासमा छौँ भने शैतानले हानेको शङ्का रूपी बारुदलाई, झुट रूपी बारुदलाई, लोभ रूपी बारुद यदि उसले हान्यो भने उसको निशानामा कोही न कोही पर्छै पर्छ। त्यसकारण यति ठुलो अफर लिएर आएको छ, लोभको अफर। त्यो लोभमा के छ? परमेश्वर हुने कुरा। अनि त्यही कुरामा उनीहरू फसे। हेर्नमा यो फल सुन्दर पनि छ, खायो भने परमेश्वर पनि बनिने, भोलि बिहानबाट अदनको बगैँचामा कुचो लाउन पनि पर्दैन, गोडमेल गर्नु पनि पर्दैन, बिउ छर्न पनि पर्दैन, आफै परमेश्वर भइन्छ, अनि मैले नै परमेश्वरलाई काम लगाउन पाइन्छ भनेर भन्यो होला। यति ठुलो अफर यहाँनिर ल्याएको छ। त्यसकारण म तपाईँलाई भन्छु, यो लोभको हतियार बडो डरलाग्दो हतियार हुन्छ। अच्छा अच्छा मान्छे पक्लिन्छन् यो लोभमा। त्यसकारण मान्छे कहिले पनि परमेश्वर बन्न सक्दैन। हो, परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ, हामी परमेश्वरको सर्वश्रेष्ठ प्राणी हौ, उत्कृष्ट कला हो, हामी सिप हो, तर हामी कहिले पनि परमेश्वर बन्न सक्दैनौँ। त्यसकारणले म तपाईँलाई बताउन चाहन्छु, अझै बाइबलले के भन्छ, सबै किसिमको खराबीको जड लोभ नै हो। पहिलो तिमोथी 6 अध्यायको 7 पदमा यो कुरा लेखिएको छ। एकजनाले पढेर मलाई सुनाइदिनुहोस्। 7मा छ कि 10मा छ हेर्नुहोस् त। पहिलो तिमोथी 6 अध्यायको 10 पद पढेर मलाई सहयोग गर्नुहोस्।
किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
होचेका छन्। ल हेर्नुहोस्, सबै किसिमको लोभको जड के हो अरे? लोभ भन्नाले यहाँ के भनेछ, सबै किसिमको खराबीको जड चाहिँ के रहेछ? लोभ। सबै किसिमको खराबीको जड हो लोभ। अब लोभ कसरी आउँछ भनेर भन्नुहुन्छ भने यसको लेखा चाहिँ प्रभु यीशुको आफ्नै सहोदर भाइले याकुब 1 अध्यायको 13 र 14 पदमा कसरी हुन्छ त्यहाँ लेखा छ। कसरी लोभ आउँछ त्यहाँ आउँछ, एकजना पढिदिनुहोस् त मलाई। ल 1:13
1:13। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न।
नभन्नुहोस्, हो सक्दैन। 14 ख्याल गर्नुहोस् है, पढ्नु पढ्नु।
14। तर हरेक मानिस आफै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ।
ऊ
तब खराब इच्छाले खराब धारण
गर्भधारण गरेपछि पाप जन्माउँछ,
गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ।
पाप बढेपछि त्यसले मृत्यु ल्याउँछ। ल हेर्नुहोस्, मान्छे आफ्नै खराब स्वभावबाट लोभिएर मान्छे यति लोभी भइसकेको छ कि बाटोमा जाँदाखेरि कसै गएर लोकल कुखुराको मासु पायो, गन्ध आयो भने घुटुक्कै परिहाल्छ। त्यतिसम्म लोभी छ मान्छे, यति धेरै लोभिन्छ, यति धेरै लोभिन्छ, के को लोभ गर्ने? मैले त के देख्छु भन्दा यो लोभको हतियार कहिले कहिले क्रिसमसमा पनि आउँछ के। ऊ कति हाँसिसक्नु भयो। बेला बेला प्रोग्राम पढ्दाखेरि यो लोभको आत्मा नै आउँदो रहेछ क्या त्यहाँ। हेर्न, ऊ त्यसलाई यत्रो चौटा हालिदियो, मलाई यति सानो चौटा हालिदियो, मलाई हड्डी हड्डी हालिदियो, उसलाई त फलमासु फलमासु हालिदियो, उसलाई त धेरै भागिदियो, मलाई त थोरै भाग्यो, ठुस्स पर्छ। हो, त्यहाँनिर लोभको आत्मा छ। यो भोजको बेलामा लोभको आत्मा सटुक्कै आउँछ।
उसले पायो, मैले पाइनँ। हामीले त्यो खाएर एक डेढ घन्टाभित्र अब टोयलेटमा जाने कुरो भइसकेको चिजलाई यति धेरै मूल्य र मान्यता किन दिने? रोमीको पुस्तकमा प्रभुले भन्नुहुन्छ, परमेश्वरको राज्य खाने र पिउने कुरामा होइन, तर धार्मिकता र शान्ति र आनन्दमा हो। हामी यस्ता यो सानोतिनो कुराहरूको लोभमा फसेर हामीले आफ्नो जीवनलाई बर्बाद गर्नु हुँदैन। हामी केही कुराको नि लोभ गर्नु हुँदैन। हामी केही कुराको नि लोभ गर्न बाइबलले हामीलाई अनुमति दिन्न। प्रस्थान 20 अध्यायको 17 पदमा परम प्रभुले 10 आज्ञामा त्यहाँ के भन्दै हुनुहुन्छ? के के कुराको लोभ गर्ने, के के कुराको लोभ नगर्ने भनेर लेखाएको छ। प्रस्थान 20:17 पढ।
आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु।
ऊ घरको लालच नगर्ने, अर्काको श्रीमती आँखा नलाउने, नोकर नोकर्नीको नगर्ने, कुनै पनि थोकको लालच नगर्नु। अर्काको श्रीमती, अर्काको श्रीमान, अर्काको नोकर चाकर, अर्काको गाडी घोडा, अर्काको सम्पत्ति, अर्काको घर देखेर कुनै कुरामा पनि नलोभिय भनेर बाइबलले बताउँछ। कुनै पनि कुरामा नलोभ्यौ, कुनै पनि कुराको लालच नगर, बाइबलले हामीलाई बताउँदछ। जब लोभ आउँछ, लोभले हामीलाई पाप गर्नतिर लैजान्छ अनि पापले हामीलाई मृत्युमा लैजान्छ। यसकारण शैतानले 3वटा हतियार प्रयोग गरेर आदम र हब्बालाई पापी बनाइदियो र आज त्यो पापले अहिलेसम्म पनि पापले काम गर्दैछ। म तपाईँलाई अन्तमा जान चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, सृष्टिको पहिलो मान्छेलाई आदम र हब्बालाई पनि लोभ हालिदियो। राजा साउल पनि उनको जीवनबाट पवित्र आत्मा खिचिनु, राजा पदबाट पदच्युत हुनुको पछाडि पनि लोभकै हात छ। किनकि एक दिन परमप्रभुले भन्नुभयो, जहाँ तिमीहरू पलिस्तीहरूलाई हमला गर, त तिनीहरूलाई ल्याएको कुनै पनि थोकलाई नाश गरिदिनु, त्यसलाई फालिदिनु, काटिदिनु, नल्याउनु भनेर भन्नुभयो। अनि साउल जान्छन्, तिनीहरूलाई जित्छन्, जितेर बेसी यसो हेर त मोटा मोटा पशुको लोभ लाग्छ, सुन चाँदीको लोभ लाग्छ। त्यसपछि उनले सुटुक्क बचाएर राख्छन्। परमप्रभु उनीसँग क्रोधित हुनुभयो। अनि त्यहाँबाट शमूएल अगमवक्तालाई परमेश्वरले भन्नुभयो, ए तैँले राजा अभिषेक गरेको साउलले त मेरो विरुद्धमा काम गरेको छ। अनि शमूएल जान्छन्, गएर भन्छन्, के हो राजा साहब, तपाईँले त परमेश्वरले नगर भनेको कुरा गर्नुभयो अरे नि त, होइन परमेश्वरलाई बलिदान चढाउन भनेर चाहिन्छ भनेर। कति बाठो उत्तर है। त्यो मोटो बाछामा, मोटो मोटो पशुमा लोभियो राजा। त्यस कारणले गर्दा परमेश्वरले राजाको पदबाट त्यागिदिनु भयो, पवित्र आत्मालाई त्यागिदिनु भयो, लोभमा फस्यो। राजा दाउद अर्काकी श्रीमतीको लोभ गर्न पाइन्न नि यार, खै पाइन्छ? बाइबलले के भन्यो? प्रस्थान 20:17 के भन्यो? तैँले आफ्नो छिमेकीको श्रीमतीको लालच नगर्नु। अनि उरियाको श्रीमतीलाई किन आँखा हालेको? दाउदले अर्काको श्रीमतीलाई लोभ दिएर राम्री देख्दैमा अर्काको श्रीमती पाइन्छ? अर्काको श्रीमतीको लोभ गर्न मिल्छ? मिल्दैन। दाउदले पनि आफ्नो श्रीमती हुँदाहुँदै उरियाको श्रीमती सुन्दरी थिए, कौसीमा बसेको, लडाइँमा जानुपर्ने मान्छे, अब नुहाउँदै थिइन्, शरीर कस्तो थियो उनीहरूले जाने होला, मनमा जागेको लोभ लागेको, सुन्दर स्त्रीको लोभ जागेको, त्यसपछि ल्याइहाले। परमेश्वरले 15वटा न्याय पठाउनु भयो लोभकै कारणले गर्दा। बाइबलमा थुप्रै यस्ता व्यक्तिहरू छन् जो लोभको कारण पतन भएको छ। म नयाँ करारमा जान्छु, मलाई बताइदिनुहोस् त, येशू प्रभुको 12 जना चेलामध्ये एकजना के कुराले लोभिएर? लोभले हो कि शङ्काले हो? प्रभु येशूलाई धोका दिनुको हतियार के होला मलाई बताउनुहोस्। लोभ। मैले अघि नै भनेको छु, लोभ भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा पर्ने हतियार हो। अच्छा अच्छा ठुला ठुला मान्छेलाई लोभको हतियारले हान्छ, पल्टिन्छ पल्टिन्छ। येशू पल्टनु भएन, तर यहुदा चाँदीका 30वटा सेकेलमा रुपियाँ पैसाको लोभ, पहिला पहिला पनि त्यसले थैली बोक्थ्यो, पैसा चोर्थ्यो, ऊ कोषाध्यक्ष थियो, ट्रेजर थियो, ऊ चाहिँ त्यहाँबाट पैसा लिन्थ्यो। अब येशू प्रभुलाई पक्राइदिनको लागि त्यहाँनिर शास्त्री र फरिसीहरूले ठुलो रुपियाँ दिने, अहिलेको हिसाबमा 30 लाख रुपियाँ भनौँ न, अहिलेको हिसाबमा 30 लाख रुपियाँ, अब 30 लाख, 30 लाख भयो भने त 5वटा घडेरी किन्छु, अहिलेको भाषामा बोल्दैछु है। ऊ लोभी हो, शैतानले उसलाई लोभद्वारा हमला गर्यो, लोभद्वारा। यसकारण यहुदा पनि पतन भयो लोभको कारणले गर्दा। शैतानको नचुक्ने निशाना हतियार भनेको लोभ पनि हो, जो आदमलाई पनि प्रयोग गरेको, येशूलाई पनि प्रयोग गरेको र यहुदालाई पनि प्रयोग गरेको। येशूको चेलालाई पनि प्रयोग गरे, येशू स्वयंलाई प्रयोग गर्यो, आदम र हब्बालाई प्रयोग गर्यो। आदम र हब्बा चुके, यहुदा चुक्यो, तर येशू चुक्नु भएन। येशूले सारा संसारको वैभवलाई देखेर उहाँ लोभिनु भएन, जिउरो काट्नु भएन, र्याल काट्नु भएन।
उहाँले सिधै भन्नुभयो, लेखिएको छ, परम प्रभुलाई मात्रै तैँले दण्डवत गर्नु। अनि शैतान भाग्यो। आज तपाईँ र मेरो जीवनमा शैतानले विभिन्न नामको हतियार लिएर तपाईँको घर दैलोमा आउँछ। कसैलाई व्यभिचारको हतियारले हान्छ, कसैलाई लोभको हतियारले हान्छ। अनि म तपाईँलाई एउटा कुरा बताइदिउँ, यो तीनवटा कुराले तपाईँलाई मलाई हान्छ भन्ने छैन। तपाईँ र मेरो स्वभाव उसलाई थाहा छ। तपाईँ र मेरो स्वभाव थाहा भएको कारणले गर्दा मलाई यो चिजले हान्दा ठिक हुन्छ भन्ने कुरो उसलाई थाहा छ। त्यस कारण तपाईँ र मेरो स्वभाव अनुसारको हतियारले तपाईँलाई मलाई प्रयोग गर्छ। त्यही भएर पावलले के भनेका हुन्? शैतानलाई मौका भन्नु न, आज तपाईँले भन्नु, शैतानलाई मौका नदेऊ, शैतानलाई मौका हो। त्यही भएर पावलले एफिसीको 4 अध्यायको 27 पदमा भन्नुभएको हो कि शैतानलाई मौका नदेऊ। विभिन्न हतियार लिएर आइरहन्छ, घर घरमा आउँछ। अब यसलाई के कुरा चुकाउने? यो हतियार हानेपछि यो ठकलकै हुन्छ। पहिला झुटको हतियार आयो, झुटले हान्छ, कोहीलाई शङ्काले हान्छ, कोहीलाई व्यभिचारले हान्छ, कोहीलाई घमण्डले हान्छ, कोहीलाई लोभले हान्छ, कोहीलाई ईर्ष्याले हान्छ, विभिन्न प्रकारको हतियारले हान्छ। एउटा हान्दा भएन भने दुईटा हान्छ, दुईटा हान्दा हान्दा तिनवटा भन्दा बढी हान्नै पर्दैन। यो लेखेर दिन्छु, तिनवटा भन्दा बढी हतियार हान्नै पर्दैन। प्रभु येशूले त सक्नुहुन्छ, तर हामीलाई तिनवटा हतियारले हान्यो भने तपाईँले बुझ्नुहोस्, म कहाँनिर लोभिँदैछु, मैले कहाँनिर शङ्का गर्दैछु, मैले कहाँनिर झुट बोल्दैछु। यदि म झुट बोल्दैछु, यदि म शङ्का गर्दैछु, यदि मैले लोभ गर्दैछु भने म अब परमेश्वरको वचनबाट चुक्दैछु भन्ने कुरा तपाईँले मैले जान्नुपर्छ। त्यसकारण विभिन्न नामका हतियार लिएर तपाईँको घरकोमा उसले घुमिरहन्छ, विभिन्न हतियार लिएर। अनि त्यो हतियारलाई तपाईँले चिन्न सक्ने ज्ञान परमेश्वरबाट माग्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। परमेश्वरले तपाईँलाई यी सबै, त्यसको, जति पनि टेक्निकहरूबाट परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ। यसकारण आज म तपाईँलाई यही बताउन चाहन्छु, शैतानले आदम र हब्वालाई कुन हतियार प्रयोग गरेर फसायो भन्दा एक नम्बरमा के रहेछ? शङ्काको हतियार। दुई नम्बरमा के रहेछ? झुटको हतियार। तीन नम्बरमा के रहेछ? लोभको हतियार। यो तिनवटा हतियारले हानेर आज हाम्रो पुर्खालाई पापी बनाइदियो र हामीलाई पनि पापी बनाइदियो र प्रभु येशूको रगतले फेरि हामीलाई पापबाट क्षमा दिएर एउटा नयाँ बाटो खोल्दछ। त्यसकारण आजको वचनबाट म यही नै तपाईँलाई उत्साह दिँदै आजको वचनबाट विश्राम लिन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह। सालोम।